मुर्कट्टा र राति जङ्गल वा खोलामा आगो बाल्दै हिँड्ने राँके भूतको बारेमा त धेरै कथाहरू छन् र सायद कतिले त तिनीहरूलाई आफ्नै आँखाले देखेका पनि छन्। तर आज हामी जुन शक्तिको बारेमा कथा सुन्न गइरहेका छौँ त्यो हो त एक आगो बाल्ने प्रेत नै, तर सायद त्यसको नाम कतिले सुन्नु पनि भएको छैन होला। नमस्कार सबैजनालाई, मेरो नाम हो स्वर र स्वागत छ तपाईहरूलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ म सुनाउँछु तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। यति भन्दै अब बढौँ आजको हाम्रो कथातर्फ। श्रोतागण, आज हामी कथा सुन्न जाँदैछौँ अग्नि पिशाचको, जसले आफ्नो शिकारलाई अँध्यारोमा आगोको आशा देखाएर आकर्षित गर्छ र त्यसपछि उनीहरूलाई पहाड वा खोल्साबाट ढकालेर मारिदिन्छ। आउनुहोस् सुनौँ आखिर के रहेछ त अग्नि पिशाचको त्यो कथा आजको हाम्रो भिडियोमा। मेरो नाम पृथु हो र म भारतको दक्षिणी भागमा पर्ने केरला राज्यमा बस्छु। म फोकटेल्स इन नेपाली च्यानलको ठुलो प्रशंसक हुँ, त्यसैले आज मैले पनि आफ्नो एउटा कथा पठाइरहेको छु। म बस्ने सहरको नाम पालाकाड हो, जुन पश्चिमी घाटका पहाडहरूले चारैतिरबाट घेरेको एउटा उपत्यकामा अवस्थित छ। यी पहाडहरू उपोष्णकटिबन्धीय वर्षा वनहरूले भरिएका छन् र तिनको औसत उचाइ करिब 1200 मिटर जति हुन्छ। यहाँ वर्षाको करिब 5 महिना मनसुनको मौसम रहन्छ र मनसुन भन्नाले साँच्चीकै मुसलधारे वर्षा नै हुन्छ, जुन करिब 2 देखि 3 महिनासम्म लगातार झरिरहन्छ। यही कारणले गर्दा ती पहाडहरूका सासाना खोल्साहरू वर्षभरि पानीले भरिएका हुन्छन्, गर्मी याममा पनि, यद्यपि त्यति बेला पानी अलिक कम गहिरो हुन्छ। हाम्रो ठाउँ उपत्यकाभित्र पर्ने भएकोले गर्मीको मौसममा यहाँ अत्यन्तै चिप्लो र भापयुक्त गर्मी हुन्छ। मैदानमा जम्मा भएको गर्मी वरिपरि पहाडले गर्दा बाहिर निस्किन सक्दैन, त्यसैले मार्च र अप्रेल महिनामा यहाँको आर्द्रता निकै बढ्छ। मेरो स्कुल नजिकै धोनी हिल्स भनेर चिनिने पहाडहरूको एउटा समूह थियो। ती पहाडको जङ्गल वरिपरि बस्ने मानिसहरू मुख्यतया धान खेती गरेर आफ्नो जीवनयापन गर्थे। उनीहरूलाई आदिवासी जस्तै मान्न सकिन्थ्यो, किनकि उनीहरू सहरका मानिसहरूसँग खासै घुलमिल गर्दैनथिए। उनीहरू आफ्नो समुदायभित्रै खुसीसँग बस्न रुचाउँथे र आफ्नै संस्कृति र परम्परामा बाँचेका थिए। तीमध्ये धेरैजस्तो मानिसहरू साना खोल्साहरूको किनारमा बसोबास गर्थे, किनकि ती नै उनीहरूको मुख्य पानीको स्रोत थिए। उनीहरूले हिन्दू धर्म मान्थे, तर उनीहरूको पूजा गर्ने देवताहरूमा हिन्दू देवताहरूका साथै आफ्ना पुर्खाहरूका आत्माहरू र विभिन्न किसिमका प्रेत पिशाचहरू पनि समावेश थिए। मेरो स्कुल ती पहाडहरूबाट करिब 4 माइल जति टाढा थियो। म र मेरा 4 जना साथीहरू गर्मीको मौसममा त्यहाँको खोला किनारमा जाने गर्थ्यौँ र रमाइलो गरेर समय बिताउँथ्यौँ। कहिलेकाहीँ त हामी त्यही खोल्सो नजिकै विकेन्डमा क्याम्पिङ पनि बस्ने गर्थ्यौँ। गर्मीको बेला खोल्साको पानी गहिरो हुँदैन थियो, त्यसैले हामी सजिलै पैदलै हिँडेर पार गर्न सक्थ्यौँ। एकपटकको विकेन्डमा म, रोशन, प्रणव र विनयले त्यही ठाउँमा क्याम्पिङ गर्ने योजना बनायौँ। हामी सबै निकै उत्साहित थियौँ। त्यहाँ पुग्नको लागि हामीले करिब 4 माइल जति पैदल यात्रा गर्नुपर्थ्यो। हाम्रो बाटोको पहिलो 1 माइल धानबाली भएको खेत हुँदै जान्थ्यो अनि त्यसपछि बाँकी 3 माइल घना जङ्गलको क्षेत्र थियो। त्यो क्षेत्र भारतको वन आरक्षाभित्र पर्ने भएकोले क्याम्पिङ गर्नु अघि हामीले वन विभागबाट अनुमति लिनै पर्ने थियो। म स्काउट भएकोले त्यो अनुमति पाउन हामीलाई धेरै गाह्रो भएन। नियमअनुसार हामीले आफ्ना ठेगाना र आकस्मिक अवस्थामा सम्पर्क गर्न मिल्ने फोन नम्बरहरू पनि ती अधिकारीहरूलाई दिनु परेको थियो। ती जङ्गलहरूमा खतरनाक जङ्गली जनावरहरू त खासै थिएनन्, बरु त्यहाँ प्राय हरिण, खरायो जस्ता शान्त स्वभावका जनावरहरू नै पाइन्थे।
तर जङ्गलका केही भागहरूमा वनस्पति भने निकै बाक्लो र घना थियो। हाम्रो यात्राको दिन हामीले क्याम्पिङका सबै सामान र खानेकुराहरू बाइकमा राख्यौँ र प्रणवको घरबाट यात्रा सुरु गर्यौँ। प्रणवकी आमाले हाम्रो 2 दिन जतिको क्याम्पिङका लागि पुग्ने गरी खाना बनाएर दिएकी थिइन्। त्यसमाथि हामीले क्याम्पिङ गर्न जाने जङ्गल नजिकै एउटा सानो पसल पनि थियो, जुन धानबाली भएको खेत सुरु हुनु अघि नै पर्थ्यो। त्यो पसलका मालिकसँग हाम्रो राम्रै चिनजान भएकोले हामीले आफ्ना बाइकहरू त्यहीँ राख्यौँ र त्यसपछि हामी पैदलै जङ्गलतिर लाग्यौँ। क्याम्पिङका सामान र अन्य सामग्रीहरूको भारी बोकेको भए पनि खोल्सासम्म पुग्ने हाम्रो उत्साह यति धेरै थियो कि बाँकी सबै थकान र असुविधा हामीले बिर्सिसकेका थियौँ। त्यो दिन मौसम निकै रमाइलो थियो र करिब 2 घण्टाको यात्रापछि हामी हाम्रो गन्तव्यमा पुग्यौँ। सबैभन्दा रमाइलो कुरा त के थियो भने विनयले आफ्नो झोलाभित्र लुकाएर केही बियर पनि ल्याएको रहेछ। समय करिब बिहानको 10 बजेको थियो र हामीले आफ्नो क्याम्प लगाउन सुरु गर्यौँ। त्यसपछि विनय र प्रणव साँझको लागि क्याम्पफायर बाल्न दाउरा जम्मा गर्न जङ्गलतिर लागे अनि म र रोशन भने टेन्ट खडा गर्ने काममा व्यस्त भयौँ। करिब 1 घण्टामै सबै व्यवस्था मिलिसकेको थियो। त्यसपछि हामीले केही खानेकुरा खायौँ र वरिपरिको ठाउँ घुम्न निस्कियौँ। हामी नजिकैको जङ्गलतिर गयौँ, सायद कुनै शिकार भेटिन्छ कि भनेर। तर दुर्भाग्यवश हामी मध्ये कोही पनि राम्रो शिकार गर्ने मान्छे थिएनौँ। त्यसैले अन्तत हामी जङ्गलभित्रै घुमफिर गरेर समय बिताउन थाल्यौँ। बाटोमा हामीले त्यहाँ बसोबास गर्ने मान्छेहरूको केही साना झुपडीहरू पनि देख्यौँ, तर हामी उनीहरूको क्षेत्रतिर गएका थिएनौँ, किनकि हामीलाई थाहा थियो उनीहरू हामी जस्ता केटाकेटीहरूलाई त्यति रुचाउँदैन थिए। उनीहरूको विचारमा हामी जस्ता केटाहरू झन्झट मात्र हुने गर्थ्यौँ। ती झुपडीहरू नजिकै केही रुखहरूको फेदमा ससाना मूर्तिहरू पनि राखिएका थिए, जसलाई ती मानिसहरूले पूजा गर्ने गर्थे। त्यसपछि घुमफिर गरी हामी फर्किएर क्याम्पमा पुग्दा करिब दिउँसोको 1 बजिसकेको थियो। हामी केही थाकेका थियौँ र पहाडी खोल्सोको चिसो पानीमा पसेर शरीर चिस्याउने इच्छा भइरहेको थियो। त्यसपछि हामीले साथमा ल्याएको बियर खोलेर पियौँ र एकाएक सबैको मुड निकै रमाइलो भइसकेको थियो। त्यसपछि हामी सबै खोल्सामा पसेर पौडी खेल्न र पानीमा उफ्रिँदै रमाइलो गर्न थाल्यौँ। त्यसो गर्दा करिब 1 घण्टा बितिसकेको हुनुपर्छ। अचानक प्रणव चिच्याएर करायो। उसको आवाज सुन्न साथ हामी सबै झस्कियौँ। हामीले हेर्दा त प्रणव उभिएको ठाउँको पानीमा रगत बगिरहेको थियो। त्यसपछि हामीले तुरुन्तै उसलाई समातेर किनारतिर ल्यायौँ। जाँच गर्दा थाहा भयो कि पानीमुनि रहेको एउटा ढुङ्गामा खुट्टा ठोकिएर उसको खुट्टा चिप्लिएको रहेछ। चोट सानो भए पनि रगत भने निकै तीव्र रूपमा बगिरहेको थियो। सौभाग्यवश हामीले आफ्नो क्याम्पिङ किटमा केही ब्यान्डेज र औषधिहरू पनि राखेका थियौँ, किनकि यस्तो ठाउँमा जे पनि हुन सक्छ भनेर हामी तयारीमै आएका थियौँ। मैले उसको घाउ सफा गरिदिएँ र ब्यान्डेज लगाएर बाँधिदिएँ। त्यसपछि प्रणवलाई आराम गर्न लगाएर हामी सबै उसको नजिकै बस्यौँ र कुरा गर्दै तथा तास खेल्दै समय बिताउन थाल्यौँ। समय करिब साँझको 5 बजिसकेको थियो। त्यति बेला प्रणवले आफ्नो खुट्टामा अलिक पीडा भइरहेको बतायो। तब मैले हाम्रो किटमा कुनै पेनकिलर औषधि छ कि भनेर खोजेँ, तर दुर्भाग्यवश त्यस्तो औषधि नै थिएन। त्यसपछि हामीले निर्णय गर्यौँ कि हामी मध्ये दुईजना पसलसम्म गएर पेनकिलर लिएर आउनेछ। तब विनय र रोशन तुरुन्तै पसलतिर लागे, किनकि साँझ हुनु अघि पसल बन्द हुन सक्थ्यो। अब म तपाईँलाई बाँकी कथा रोशनले मलाई सुनाए अनुसार बताउँदैछु। पसलतिर जाँदै गर्दा विनयलाई पिसाब लाग्यो, त्यसैले उसले एउटा रुखको छेउमा उभिएर पिसाब गर्यो। तर दुर्भाग्यवश उसले रुखको अर्कोपट्टि के छ भन्ने देखेको रहेनछ। त्यहाँ त स्थानीय मानिसहरूले पूजा गर्ने एउटा मूर्ति पो राखिएको रहेछ। तब उसले त्यो कुरा थाहा पाउने बित्तिकै आफूले ठुलो गल्ती गरेको महसुस गर्यो र निकै पछुतायो।
रोशनले उसलाई सम्झाउँदै भन्यो, तिमीले जानजानी गरेको होइन, त्यसैले केही हुँदैन, चिन्ता नगर। त्यसपछि उनीहरूले त्यो गल्तीलाई मनबाट हटाउने प्रयास गरे र फेरि आफ्नो बाटोतिर लागे। उनीहरू पसलसम्म पुग्दा करिब साँझको 6 बजिसकेको थियो। सौभाग्यवश पसल अझै खुल्लै थियो र उनीहरूले आवश्यक औषधि किनेर लिए। त्यसपछि विनयले रोशनलाई फेरि बियर किनौ भनेर जोड गर्यो। सुरुमा त रोशन अलि हिचकिचायो, तर पछि उसले पनि सहमति जनायो। त्यसपछि उनीहरूले केही बियर किने, जुन पसलेले लुकीछुपी बेच्ने गर्थ्यो। त्यसपछि उनीहरूले त्यही 2-3 बोतल बियर पिए र बेलुका ढिलो हुँदै गइरहेकोले क्याम्पतिर फर्कन लागे। फर्कँदै गर्दा उनीहरूले अर्कै बाटो समाउने निर्णय गरे, किनकि त्यो सर्टकट बाटो थियो। यद्यपि त्यो बाटो अरू मानिसहरूले धेरै प्रयोग नगर्ने बाटो थियो। त्यति बेला करिब साँझको 7 बजिसकेको थियो र जङ्गलमा त अँध्यारो छिट्टै पर्छ, तर उनीहरूसँग टर्च लाइटहरू पनि थिए। त्यसैले उनीहरू बत्ती बाल्दै अघि बढ्न थाले। त्यहाँबाट करिब 1 माइल जति हिँडेपछि उनीहरू जङ्गलको बीचमा रहेको एउटा खुल्ला ठाउँमा पुगे। तब त्यहाँबाट उनीहरूले उचाइमा पहाडमाथि कतै आगो जस्तो बलिरहेको देखे। पहाडमाथि केही उज्यालो देखेर उनीहरूलाई लाग्यो कि सायद त्यो आगो हाम्रै क्याम्प भएको पहाडमै बलिरहेको छ। त्यसैले दुवैजना त्यही आगोतिर बढ्न थाले। उनीहरू करिब 1 माइल जति त्यो आगोतिर हिँडे, तर अचम्मको कुरा के थियो भने जति हिँडे पनि त्यो आगो उनीहरूले पहिलो पटक देखेको ठाउँ जत्तिकै टाढा देखिन्थ्यो। उनीहरूले केही बियर पिएकोले अलि नसामी थिए, त्यसैले आफूहरू बाटोबाट टाढा हुँदै गइरहेको कुरा उनीहरूले ध्यान नै दिएनन् र उनीहरू त्यही आगोलाई पछ्याउँदै अघि बढिरहे। त्यसपछि अर्को 1 माइल जति हिँडेपछि मात्र उनीहरूलाई आफ्नो गल्तीको महसुस भयो कि उनीहरू त थाहा नै नपाई बाटो छोडेर जङ्गलको भित्री भागतिर पो पसेका रहेछन् र अब उनीहरूले आफ्नो बाटो हराइसकेका थिए। तर उनीहरूले हिम्मत भने हार्न चाहेनन्, किनकि त्यो आगो अझै पनि उनीहरूको नजरमै थियो। त्यसैले उनीहरू फेरि त्यही आगोतिर हिँड्न थाले। तर फेरि 1 माइल भन्दा बढी हिँडिसक्दा पनि अवस्था उस्तै नै थियो। आगो अझै पनि उही दूरीमै बलिरहेको देखिन्थ्यो जस्तो उनीहरूले सुरुमा देखेका थिए। तब भने उनीहरू दुवैलाई अलि डर लाग्न थाल्यो। हामीहरू चारजना मध्ये रोशन सबैभन्दा साहसी मानिन्थ्यो र त्यसबेला उसले विनयलाई नआत्तिन भन्यो र उनीहरू आगोतिरै हिँडिरहे। तर अब उनीहरू पूर्ण रूपमा जङ्गलको अपरिचित क्षेत्रमा हराइसकेका थिए। तब हिँड्दै गर्दा उनीहरूले अचम्म र अनौठा खालका आवाजहरू सुन्न थाले। सामान्यतया जङ्गलमा किराहरू, चराचुरुङ्गी र अरू जनावरहरूको आवाज सुनिनु सामान्य कुरा हो, तर विनयले बताए अनुसार ती आवाजहरू जनावर वा किराहरूका जस्ता थिएनन्। ती आवाजहरू त निकै अनौठा, डरलाग्दा र रौँ नै ठाडा पार्ने खालका थिए। समय करिब रातको 9 बज्न लागेको थियो, तर उनीहरू अझै कतै पनि पुगेका थिएनन्। त्यसपछि उनीहरूले निर्णय गरे कि अब त्यो आगोलाई नपछ्याउने, बरु बाटो खोजेर क्याम्पतिर फर्किने प्रयास गरौँ। यद्यपि त्यो आगो अझै पनि उनीहरूलाई पछ्याउन लोभ्याइरहेको थियो, तर उनीहरूले त्यसलाई व्यवस्था गर्दै अर्कै दिशातिर हिँड्न थाले। त्यसपछि केही बेर यताउता भौतारिएर हिँड्दा एकछिन त उनीहरूले फेरि त्यो आगो नै पछ्याउने सोच पनि बनाए। तर त्यसबेला रोशनले विनयलाई भन्यो कि, विनय, अब यसरी हुँदैन, हामीले बाटो नै खोज्नुपर्छ, नभए त हामी कहाँ पुग्छौँ पुग्छौँ यार। र सौभाग्यवश केही समयपछि उनीहरूले टाढाबाट केही झुपडीहरू देखे। त्यसबेला उनीहरू त्यहाँ बसोबास गर्ने सानो समुदायको झुपडीहरूको पछाडिपट्टि पुगेका रहेछन्। त्यसपछि उनीहरूले गएर एउटा झुपडीको ढोकामा ढकढक्याए र ढोका खोल्ने मानिस एउटा वृद्ध व्यक्ति थिए।
सुरुमा त उनले उनीहरूलाई त्यति स्वागत योग्य नजरले हेरेनन्, तर जब रोशन र विनयले आफूसँग भएको घटना ती वृद्धलाई विस्तारमा सुनाए, तब ती वृद्धले उनीहरूलाई भित्र बोलाए र आराम गर्न दिए। त्यसपछि त उनीहरू झन अचम्मित भए, किनकि ती वृद्धले उनीहरूलाई चिया बनाएर पनि दिए। त्यसपछि चिया पिउँदै गर्दा ती वृद्धले विस्तारमा सोधे कि,
ल अब बताऊ, ठिक ठिक के भयो तिमीहरूसँग?
र त्यसपछि उनीहरूले ती वृद्धलाई सबै कुरा सुनाए। प्रणवको दुर्घटनादेखि लिएर त्यो रहस्यमय आगोको कारण आफूहरू क्याम्पबाट टाढा हराएको कुरा पनि बताए। तब ध्यान दिएर उनीहरूको सबै कुरा सुनेपछि ती वृद्ध, जसको नाम चोरन थियो, उनले उनीहरूलाई सोधे,
तिमीहरूले कतै कुनै मूर्खतापूर्ण काम त गरेनौ?
तब ती वृद्धको कुरा सुनेर विनयलाई साँझतिर आफूले गरेको गल्ती अचानक सम्झना आयो। त्यसपछि चोरनले गम्भीर स्वरमा भने,
जुन मूर्तिको छेउमा तिमीले पिसाब गर्यौ त्यो साधारण मूर्ति होइन, त्यो त अग्नि पिशाचको मूर्ति हो।
उनले थपे,
अग्नि पिशाच एउटा प्रेत जस्तै हुन्छ। हाम्रो भाषामा त्यसलाई ठिक्कोली पिशाचु भनिन्छ।
उनका अनुसार केही मानिसहरू जो कालो जादु गर्छन्, उनीहरूले त्यस्ता आत्माहरूलाई प्रयोग गरेर अनेकौं दुष्ट कामहरू गराउँछन् र प्राय यस्ता मूर्तिहरूको अगाडि नै उनीहरू आफ्नो अनुष्ठान गर्ने गर्छन्। र विनयले त्यही स्थानलाई अपवित्र बनाइदिएको थियो, जसले गर्दा त्यो आत्मा क्रोधित भएको थियो। चोरनले भने,
जब यस्तो आगोको आत्माले बदला लिन थाल्छ, तब उसले आफ्नो शिकारलाई एउटा आगो देखाएर त्यसलाई पछ्याउन बाध्य बनाउँछ। शिकारलाई लाग्छ कि आगो नजिकै छ, तर जति पछ्याए पनि त्यो आगो टाढै सरिरहन्छ। अन्त्यमा मानिसहरू पागल झैँ भएर त्यसै आगोतिर दौडन थाल्छन्।
त्यसपछि उनले गम्भीर स्वरमा भने,
र अन्तत त्यो आत्माले उनीहरूलाई पहाडको टुप्पोसम्म लगेर ढकालिदिन्छ र उनीहरूलाई त्यहीँबाट तल हाम फालेर मर्न बाध्य बनाउँछ।
वृद्धको मुखबाट त्यस्तो कुरा सुनेपछि त रोशन र विनय दुवै अत्यन्तै डराए। उनीहरूको अवस्था यस्तो थियो मानौ डरले उनीहरूको ज्यान नै निस्केला जस्तो भयो। त्यसपछि चोरनले उनीहरूलाई भने,
तिमीहरू दुईजनै भएको कारण अहिलेसम्म जिउँदैछौ। यदि तिमीहरूमध्ये कोही एक्लो भएको भए ऊ पागल चाहिँ भएर त्यो आगोको लोभमा पर्थ्यो र अन्तत अँध्यारो जङ्गलमा देखिने त्यो प्रकाशलाई पछ्याउँदै जाँदा आफ्नो ज्यान गुमाउँथ्यो।
त्यसपछि चोरनले आफ्नो पूजा गर्ने ठाउँबाट केही भस्म ल्याए। भस्म भन्नाले हिन्दूहरूले निधारमा लगाउने एउटा पवित्र खरानी जस्तो धुलोलाई भनिन्छ। उनले त्यो भस्म रोशन र विनयलाई दिए र निधारमा लगाउन भने। उनले भने,
यी यो भस्म लौ, भगवान शिवको आशीर्वाद भएको मानिन्छ। हिन्दू धर्म अनुसार भगवान शिवलाई आत्मा र पिशाचहरूको स्वामी पनि मानिन्छ। त्यसैले यदि तिमीहरूले उहाँको नाम स्मरण गरिरह्यौ भने कुनै पनि आत्माले तिमीहरूलाई छुन पनि सक्दैन।
र त्यो कुरा सुनेपछि उनीहरूलाई केही ढाडस आयो। त्यसपछि चोरनले एउटा आगोको मसाल बाले र उनीहरूलाई बाटोसम्म पुर्याइदिन अघि अघि लागे, ताकि उनीहरू सुरक्षित रूपमा क्याम्पसम्म पुग्न सकुन्। जब उनीहरू सही बाटोसम्म पुगे, तब चोरनले उनीहरूलाई चेतावनी दिँदै भने,
अब यो बाटो छोडेर अरू कुनै कुरा नपछ्याउनु। त्यो आगोको आत्माले फेरि तिमीहरूलाई बहकाउन सक्छ।
रोशन र विनयले टाउको हल्लाउँदै उनको कुरा माने र त्यो उदार वृद्धलाई धन्यवाद दिए। त्यसपछि उनीहरू वृद्धले देखाएको बाटो समातेर क्याम्पतिर हिँड्न थाले। फर्किने क्रममा उनीहरूले धेरै ठाउँमा यताउता आगो बलिरहेको देखे, तर उनीहरूले चोरनको कुरा सम्झेर बाटो नछोडी सिधै अघि बढिरहे। उनीहरूको अनुसार केही बेर त उनीहरूले कसैले महिलाको आवाजमा आफूहरूलाई बोलाइरहेको पनि सुने र त्यो सुनेर उनीहरू अझै डराए। तर उनीहरूले भगवान शिवको नाम जप्दै हिम्मतका साथ अघि बढिरहे। तब करिब 1 घन्टाभन्दा बढी हिँडेपछि उनीहरूले खोल्सो बगिरहेको आवाज सुन्न थाले। त्यससँगै उनीहरूले पहाडमाथि
हाम्रो क्याम्प फायर बलिरहेको पनि देखे। त्यो दृश्य देखेपछि उनीहरूले भगवानलाई धन्यवाद दिए र हतारिँदै हामीतिर दौडिए। उता म र प्रणव भने विनय र रोशनको चिन्तामा निकै डराएका थियौँ। तर जब मैले पहाडको तलतिर टाढाबाट दुईवटा टर्च लाइट चम्किरहेको देखेँ, तब मलाई थाहा थियो त्यो उनीहरू नै हुन्। उनीहरू क्याम्पमा पुग्दा रातको करिब 12 बजिसकेको थियो। त्यसपछि जब उनीहरूले आफूसँग भएको घटना सुनाए, सुरुमा त हामीले उनीहरूको कुरा विश्वास नै गर्न सकेनौँ। तर उनीहरूको गम्भीर अनुहार र डरले भरिएको स्वर सुनेपछि हामीले महसुस गर्यौँ कि त्यो कुनै साधारण कुरा थिएन, त्यसमा अवश्य नै केही अलौकिक कुरा थियो। त्यसपछि प्रणवले आफ्नो औषधि खायो र आरामसँग निदायो। त्यसपछि त्यो रात भने अरू कुनै अनौठो घटना भएन। मैले र प्रणवले त केही पनि डर लाग्ने वा अस्वाभाविक कुरा महसुस गरेनौँ। तर त्यो दिनपछि विनय र रोशनले भने यस्ता अलौकिक शक्तिहरूको अस्तित्वमा विश्वास गर्न थाले। अर्को दिन बिहान हामी चाँडै नै फर्कने तयारी गर्यौँ, किनकि प्रणवको खुट्टा दुखेकोले ऊ अरू जस्तो छिटो हिँड्न सक्दैन थियो। त्यसपछि हामीले आफ्नो क्याम्प समेट्यौँ र त्यहाँबाट आफ्नो घरतिर लाग्यौँ। त्यसपछि पनि हामीले त्यो ठाउँमा अझ केही पटक क्याम्पिङ गर्यौँ, तर फेरि कहिले त्यस्तो अनौठो घटना भने भएन। यो थियो आजको हाम्रो कथा। आशा छ तपाईहरूलाई मन पर्यो होला। यदि यो कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईहरूसँग पनि आफ्नो कथा छ र त्यसलाई यो च्यानलमा सुनाउन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा या स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।